समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या सबैभन्दा धेरै अमेरिकामा भएको छ। यसअघि सबैभन्दा धेरै नागरिक गुमाएको इटलीलाई समेत उछिनेर महाशक्ति राष्ट्र अमेरिका कोरोना भाइरसबाट पीडित हुनेमा पनि सर्वाधिक अगाडि परेको छ। शनिबार सार्वजनिक भएको तथ्याङ्क अनुसार अमेरिकामा 20,000 भन्दा बढीको मृत्यु भएको छ भने सबैभन्दा धेरै मानिसको मृत्यु हुने सहरमा न्युयोर्क परेको छ। जोन्स हपकिन्स विश्वविद्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अमेरिकामा 20,580 जनाको मृत्यु भएको छ। अहिलेसम्म संक्रमितको संख्या अमेरिकामा 5,53,115 पुगेको छ। तीमध्ये झण्डै 2 लाख जना न्युयोर्कका रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अत्यावश्यक औषधिको उत्पादनमा नेपाल आत्मनिर्भर बन्ने गरी काम गर्नुपर्ने बताउनु भएको छ। देउराली जनता फार्मास्युटिकल्स प्रालिका तर्फबाट आइतबार प्राप्त 1,50,000 थान हाइड्रोक्सिक्लोरोक्वाइन सल्फेट ट्याब्लेट बुझ्दै मन्त्री ढकालले आगामी दिनमा औषधिमा आत्मनिर्भर हुन सकियोस् भनेर काम गर्नुपर्ने बताउनुभयो। सो अवसरमा प्रालिका कार्यकारी निर्देशक हरिभक्त शर्माले आफू सधैँ सरकारसँग हातेमालो गरेर अघि बढ्न तयार रहेको बताउँदै उद्योगका तर्फबाट आगामी दिनमा पनि सहयोग गर्दै जाने उल्लेख गर्नुभयो। पर्साको वीरगञ्जस्थित नारायणी अस्पतालको आइसोलेसनमा रहेका 3 भारतीय नागरिकमा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। आइसोलेसनमा राखिएका 21 जना मध्ये 3 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयले अपडेट गरेको सूचना अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चैत 19 गते पुनः परीक्षण गरिएकामा 3 जनामा कोभिड-19 पोजिटिभ देखिएको छ। वीरगञ्ज महानगरपालिका 2 मा शंकास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा त्यसमध्ये 3 जना वर्ष 37, 55 र 44 का पुरुषलाई कोभिड-19 को शंका लागि नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। कोभिड-19 संक्रमितको थ्रोट स्वाब किट जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडाको ल्याबमा परीक्षण गरिएको छ। उक्त परीक्षणमा 21 जना मध्ये शंकास्पद 3 जनाको पोजिटिभ देखिएपछि पुनः यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको हो। भक्तपुर अस्पतालले कोरोना भाइरसको परीक्षण सुरु गरेको छ। विदेशबाट आएर घरमा एकान्तवास बसेका र उनीहरूसँगको सम्पर्कमा रहेकाको र्यापिड टेस्ट सुरु गरेको हो। भक्तपुर अस्पतालमा र्यापिड किट आएकाले कोरोना भाइरसको परीक्षण आइतबारदेखि सुरु गरिएको अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले जानकारी दिनुभयो। यसका लागि बागमती प्रदेश स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालयले जिल्ला स्वास्थ्य कार्यालय भक्तपुर मार्फत 300 र्यापिड किट अस्पतालका लागि पठाइएपछि अस्पतालबाट परीक्षण सुरु गरिएको हो। विदेशबाट आएका र उनीहरूको सम्पर्कमा रहेर घरमा एकान्तवास बसेका, निर्धारित क्वारेन्टाइनमा बसेकाको 14 र आवश्यक पर्नेको 21 दिनसम्म रहेकाको र्यापिड किट मार्फत परीक्षण गरिने भएको हो। परीक्षणमा रिपोर्ट पोजिटिभ आएमा आइसोलेसनमा राखेर उपचार गर्ने र थप परीक्षण एवं उपचार आवश्यक परे काठमाडौँको सरुवा रोग नियन्त्रण अस्पताल टेकु पठाइने मेजर सुपरिन्टेन्डेन्ट डाक्टर गौतमले जानकारी दिनुभयो। अस्पतालले अहिलेसम्म 154 जनाको स्वाब नमुना संकलन गरी राष्ट्रिय प्रयोगशाला टेकु पठाएकोमा 90 जनाको रिपोर्ट नेगेटिभ आएको र अन्य रिपोर्ट आउनै बाँकी रहेको गौतमले बताउनुभयो। गैर आवासीय नेपालीले सामना गर्नु परेको समस्यालाई सुनवाई गर्ने उद्देश्यले गैर आवासीय नेपाली संघ एनआरएनले आइतबारदेखि टेलिफोन हेल्पलाइन सञ्चालनमा ल्याएको छ। संघको काठमाडौँस्थित सचिवालयबाट 24 घण्टा सञ्चालनमा हुने उक्त हेल्पलाइनमा कोरोना महामारीका कारणले अलपत्र परेका नेपाली, वैदेशिक रोजगारीमा रहेका नेपाली, नेपाली विद्यार्थी लगायतले फोन गरेर आआफ्ना समस्या टिपाउन सक्नेछन्। भाइबर, वाट्सएपबाट पनि हेल्पलाइनमा सम्पर्क गर्न सकिने संघले जनाएको छ। बिहान 8 देखि अपराह्न 5 बजेसम्म 9841280005, साँझ 5 देखि राति 12 बजेसम्म 9808312555 र राति 12 देखि बिहान 8 बजेसम्म 9823458204 नम्बरमा सम्पर्क गरी समस्या राख्न सकिने संघका महासचिव हेमराज शर्माले जानकारी दिनुभयो। संघले यसअघि नै 24 घण्टा स्वास्थ्य हेल्पलाइन सञ्चालनमा ल्याइसकेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।